ल हुन्छ, हामी सबैजना रेडी। कृपया गरी तपाईँले ताली मार्नुहोस् है। अलिक छिटो ताली मार्नुहोस् त। Come on everybody. सबैजना हात मिलाएर भन्नुहोस् त। सबैले भन्नेछौँ। मेरो लागि खोइ त तपाईँको लागि आएको होइन, अलिक मजाले। खोइ त अलिक मजाले भन्नुहोस् त। सबै हाँसेर भन्नेछौँ। हालेलुया। गीतले चाहिँ खुसी खुसी मनाऊ भनिरहेको थियो, तर तपाईँहरू अलिकति मुहारमा चाहिँ तपाईँहरूको मुस्कान आइरहेको छैन है। तपाईँहरू थाहा छ एउटा कुरा, तपाईँलाई म एउटा रहस्यको कुरा बताउन चाहन्छु। जब तपाईँ हाँस्नुहुन्छ नि, तपाईँ अति नै सुन्दर देखिनुहुन्छ। आमेन। फेरि पनि एकचोटि आमेन। फेरि हाँस्दिनुहोस् न, तपाईँ साह्रै सुन्दर देख्नु हुँदैछ, तपाईँ साह्रै ह्यान्डसम देखिराख्नु भएको छ। बाबा आमाहरू चाहिँ होइन, आमाहरू चाहिँ ब्युटिफुल है त। ल आउनुहोस्, हामी सबैजना एउटै परिवार छौँ हामी, होइन? जुनै पनि मण्डलीबाट भेला भए पनि, हामी जुनै स्टेटबाट भेला भए पनि, हामी एज अ परमेश्वरमा एउटै परिवार छौँ। आमेन। I'm so thankful to God because He has made us come together this morning. Amen. उहाँले चाहिँ हामीलाई यो बिहानीको घडी उहाँको नाममा एकत्रित हुनको निम्ति बोलाउनु भएको छ। हामी लै लै भन्ने गानालाई गाउनेछौँ। We'll sing लै लै. Just 1 minute. Is there someone? Yeah. I saw the pastor. Yes, yeah. लै लै भन्ने यो भजन हामी गाउनेछौँ। सायदै तपाईँहरूले सुन्नु भएको छैन भने हामी जस्ट कपी गर्नेछौँ है त भाइ बहिनीहरूबाट। हामी सबैजनाले तपाईँहरू छेउछेउमा भएको हात पक्रिनुहोस् त ल। चाहे बाबा आमा जोसुकै हुनुहोस्, तपाईँले हात पक्रिनुहोस् ल। एकछिन, I gave you authority, okay? मैले तपाईँलाई पर्मिसन दिएँ नि त। एकछिनको लागि पक्रिनुहोस् तपाईँहरू। ल सबैजनाले पक्रिनुहोस् त। बिचरा मनिषा मात्रै एक्लै भएछ पक्रिने साथी भएर। दाइ हुनुहुन्छ यहाँ। ठिकै छ, हामी एकचोटि ल ल ल ल ल ल ल हाम्रो प्रशंसा येशूलाई गरेर गाउनेछ है त। ल यस्तै छ, हामी यसलाई गाउनेछौँ, तर हामी सबैजना हात पक्रेर अन्तिमसम्म till the end we'll sing like that, okay? हुन्छ? आमेन। आइपुग्यो फेरि पनि एकचोटि। हालेलुया, हालेलुया। ल, let us go. हात चाहिँ कहिले नछोड्नुहोस् है तपाईँहरूले, because we are in the unity fellowship, होइन? हामी युनिटी फेलोसिपमा छौँ नि त, त्यस कारणले।
तपाईँहरू व्यक्तित्वहरू हुनुहुन्छ यहाँनिर, होइन? मलाई अघि हाम्रो आदरणीय दाजु डेभिडले भन्नुभएको अति नै असाध्यै मन पर्यो। यदि मैले चाहिँ केटा भनेर सोचेको छु भने तपाईँले पनि यदि मलाई केटा देख्नु भएको छ अथवा तपाईँले आफै पनि केटा देख्नु भएको छ भने गाई बस्नेछ, गाई बस्नेछ भनेर उहाँले भन्नुभएको थियो। म त साह्रै सिधा केटा परेछु कि गएको गएकै अन्तिमै समय हाइकी हाई गर्ने, होइन? त्यो हाइकी हाई गरेको कारणले होला सायदै स्वर सुकिरहेछ अलिकति। तरै पनि म गाउन चाहन्छु परमेश्वरको निम्ति कहिलेकाहीँ। आउनुहोस्, हामी अर्को कोरसतिर गइहाल्नेछौँ। हामी सारङ्गी वीणा भन्नेलाई गाउनेछौँ। हामी सारङ्गी मादल बजाए भन्नेलाई हुन्छ? तपाईँ रेडी हुनुहुन्छ? ल हेरौँ है त कतिजना रेडी हुनुहुन्छ। कृपया ताली सुनाउनुहोस् त। आमाहरू पनि बिस्तारै। तपाईँहरूको ताली चाहिँ कन्टिन्यू हुनुपर्छ है त। बिस्तारै। ताली अलिकति सही भरे। अलिक फास्ट, अलिक फास्ट, अलिक फास्ट, अलिक फास्ट, अलिक फास्ट। Hallelujah. I'm so excited. हेर्नुहोस्, म अति नै हर्षित भइरहेको छु, तपाईँ पनि धेरै हर्षित भइराख्नु भएको छ। मभन्दा पनि दुगुना गरेर तपाईँ चाहिँ खुसी भइराखेको मैले देखिरहेको छु। आमेन। तपाईँलाई थाहा छ एउटा let us read one verse from the Bible. When we look at the Bible, Psalm 27 verse 7, Psalm, okay. But that is the concise thing, okay? त्यहाँनिर के छ भने अलिकति कन्साइज गरेर त्यसलाई अलिकति छोटो बनाएर लेखेको छ। Exactly, they don't have the same thing in the Bible, but त्यहाँनिर के भनेको छ भने your face, Lord, I will seek. हेर्नुहोस् है त, यो भर्स चाहिँ कसले, यो पद चाहिँ कसले पढिरहेको छ भने दाउदले भनिरहेको थियो। जबकि दाउद चाहिँ राजा भएको थिएन यो बेलामा, यो समयमा चाहिँ he was still a person, same like you and me. हेर्नुहोस् है त, दाउद चाहिँ यो समयमा राजा भएको थिएन, तरै पनि उसले के गरिरहेछ भने परमेश्वरको मुहारलाई खोजिरहेको छ। He was still trying to seek the God face. Amen. मलाई थाहा छ तपाईँहरू यो समयमा छुटकारा पाइराख्नु भएको छैन। यदि तपाईँले चङ्गाइ पाइराख्नु भएको थिएन भने, यदि तपाईँले शान्ति पाइराख्नु भएको थिएन भने पनि, तरै पनि दाउद चाहिँ तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। दाउद चाहिँ तपाईँले परमेश्वरको मुहारलाई खोज्नुहोस्। आमेन। जब तपाईँले परमेश्वरको मुहारलाई खोज्नुहुन्छ, जब तपाईँले हृदयलाई खोल्नुहुन्छ नि, आफसे आफ तपाईँमा शान्ति आउनेछ, आफसे आफ तपाईँमा चङ्गाइहरू आउनेछ। आज हामी कसैले कसैलाई हेर्ने छैनौँ, तर हामी सबैले फ्रेस गर्नेछौँ, हामी भर्सुक नाच्नेछौँ। आमेन। ल अर्को कोरसतिर जानेछौँ हामी।
Anything, okay? यो कोट सुज, तपाईँले जतिसुकै राम्रो कोट सुज लगाएर आउनुहोस्, मैले जस्तो जतिसुकै राम्रो फ्यान्सी भएर आउनु चाहेको होस् तपाईँले, it doesn't matter. परमेश्वरको चरणमा यो कुनै पनि कुराको भ्यालु हुँदैन है त। जबसम्म हाम्रो हृदय खोलिँदैन तबसम्म येशूलाई त्यो कुरा मन परेको हुँदैन। तपाईँले जस्तो सुकै लुगा लाउनु भएको छ, तपाईँ जस्तो सुकै देखिनु भएको छ, तर परमेश्वरले तपाईँलाई एउटै देख्नु।